ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, 2081 साल श्रावण महिनाको 7 गते सोमबार परेको छ भनेदेखि विशेष गरेर यदि भगवान महादेवलाई यो श्रावण महिनाको विशेष गरेर हुन त महादेवलाई जहिलेसुकै पूजा गर्न सकिन्छ, हामीले श्रावण महिना नै कुर्न पर्दैन। विशेष गरेर जुनसुकै महिनामा पूजा गर्दा पनि हुने गर्दछ र जुनसुकै बारमा पनि हामीले पूजा गर्दाखेरि फरक पर्दैन। तर विशेष गरेर भगवान साम्ब सदा शिवजी आशुतोषको प्रिय महिना श्रावण महिना र यो महिनामा श्रावण महिनाको सोमबारको दिनमा यदि भगवान महादेव बाबालाई मनपर्ने यी 11वटा चिजहरू हामीले चढायौँ भनेदेखि हाम्रो जन्मौँ जन्मदेखिको नबनेका कामहरू होस्, चाहे जति पनि कार्यहरू छन् यी नबनेका कार्यहरूदेखि लिएर जति पनि हामीले नराम्रो गरेका कर्महरू, पाप होस्, कुलपितृहरू रुष्ट भएका लगायतको तपाईँले सोचे अनुरूपको विद्या वारिधि, पढाइ क्षेत्रमा, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा तपाईँले कुनै पनि क्षेत्रमा सफलता पाउनुभएको थिएन भने यदि महादेवलाई तपाईँले यी 11वटा चिजहरू चढाउनु भयो भनेदेखि तपाईँको रातारात भाग्य परिवर्तन हुने, सोचे अनुरूपको कार्य हुने कुरा म जानकारी गराउन चाहेँ। आउनुहोस् अब जानौँ अब ती 11वटा कुराहरू कुन कुन रहेका छन् त। त्यहाँभन्दा अगाडि यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै ठाउँमा सेयर गर्न नभुल्नुहोला, ताकि सबैलाई यो कुराको जानकारी होस्, यसबाट आउने फाइदा र लाभहरू यहाँहरूलाई प्राप्त होस् भन्नका निमित्त आउनुहोस् अब जानौँ ती 11वटा कुराहरू के के रहेका छन्। आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान साम्ब सदा शिवजी प्रसन्न हुने देवी देवता मानिन्छ। अरू देवी देवतालाई अत्यन्त गाह्रो हुने गर्दछ पूजा गर्दाखेरि कसरी गर्ने, यो चढाउने त्यो चढाउने, तर भगवान साम्ब सदा शिवजीलाई आशुतोष पनि भन्ने गरिन्छ। भगवान शिवजीलाई मनपर्ने 11 वस्तु जुन यी 11वटा सामग्रीहरू अर्पण गर्नाले भोले बाबाले हाम्रो सबै मनोकामनाहरू पुरा गरिदिनुहुन्छ। ती कुराहरू रहेका छन्। सर्वप्रथममा जल। आदरणीय श्रद्धालु भक्तजनहरू, जल शिवपुराणमा भनिएको छ कि भगवान शिव नै स्वयं जल हो। शिवजीलाई जल चढाउने महत्व समुद्र मन्थनको समयमा, एकदमै ध्यान दिएर सुन्नुहोला, मन्थनको कथासँग जोडिएको छ। अग्निको समान विष पिएपछि शिवजीको घाँटी एकदम निलो भएको थियो। त्यसै विषको उष्णतालाई शीतलता प्रदान गर्नका लागि सबै देवी देवताहरूले शिवजीलाई जलाभिषेक गरेका थिए। त्यसैले शिवको पूजामा जलको विशेष महत्व रहने गर्दछ। हामीले श्रावणको सोमबारमा होस् अथवा जुनसुकै शिवको पूजा भन्ने बित्तिकै जल चढाउने गरेका हुन्छौँ, तर किन चढाउँछौँ यो कुरा हामीलाई जानकारी भएको हुँदैन। यस कारणले गर्दा भगवान श्री साम्ब सदा शिवजी भोलेनाथलाई जल चढाउनाले पहिलो नम्बरमा 11वटा चिजमध्येको जल रहेको थियो। त्यो चढाउनाले तपाईँको सम्पूर्ण मनोकामनाहरू पनि पूर्ण हुने गर्दछ। र यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ आदरणीय श्रद्धालु भक्तजनहरू बेलपत्र। भगवानको तीन नेत्रको प्रतीक हो बेलपत्र भनेको। तीन पत्तावाला बेलपत्र शिवजीलाई अत्यन्त प्रिय छ। टुटेको फुटेको च्यातिएको यस्तो भने हुनु हुँदैन। र प्रभु आशुतोषको पूजामा अभिषेक र बेलपत्रको स्थान प्रथममा रहेको हुने गर्दछ। यो नभइकन भगवान साम्ब सदा शिवजीको पूजा पनि अधुरै हुने गर्दछ र भगवानको पूजा पनि पूर्ण हुँदैन। र कोटि कन्या महादानम एक बिल्वम शिवार्पणम भनेर हामीले त्यो बेलपत्रको मन्त्रमा पनि भन्ने गर्दछौँ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम त्रिशाखै बिलपत्र असिदै कोमलस्तदा शिव पूजां करिष्यामि एक बिल्वम शिवार्पणम भनेर यो मन्त्र त लामो रहेको छ, तर मैले तपाईहरुका लागि जानकारीका लागि छोटकरीमा मैले बताएँ। अर्थात् 1 करोड कन्यादान गरेको बराबरको फल समान हुने शास्त्रोक्तमा बताइएको छ, शास्त्रमा कथन गरेको छ, शास्त्रमा बताइएको छ। हामीले बेलपत्र चढाउनाले 1 करोड कोटि कन्या महादानम एक बिल्वम शिवार्पणम, 1 करोड कन्यादान गरेको फलहरू समान हामीलाई प्राप्त हुने गर्दछ। यस्तै गरेर बेलपत्र, जल, बेलपत्र। तेस्रो नम्बरमा रहेको छ आँख। शास्त्र अनुसार सुन दान गरेर सुन दान गरे बराबरको फल एउटा आँखको फुल शिवजीलाई चढाउनाले मिल्ने भएकाले आँखको फुल शिवजीलाई धेरै प्रिय हुने गर्दछ र अतः बाबालाई सुनभन्दा पनि आँख धेरै प्रिय हुने गर्दछ। यस्तै गरेर धतुरो।
भगवान शिवजीलाई धतुरो पनि अत्यन्त प्रिय रहेको हुने गर्दछ। यसको कारण पुराणहरूमा, धार्मिक कारणहरूमा बाट भनिएको छ कि यस कारण महत्त्वपूर्ण रहेको छ कि यसको वैज्ञानिक कारण पनि रहेको छ। यसको शास्त्रोक्त मात्रै नभएर, शास्त्रमा बताएको मात्रै नभएर, धार्मिक मात्रै नभएर वैज्ञानिक कारण पनि रहेको छ। भगवान शिवजी कैलाश पर्वतमा बस्नुहुन्छ। त्यहाँ जुन अत्यन्त चिसो र क्षेत्र हो, त्यहाँ यस्तो आहार र औषधिको आवश्यकता हुन्छ जसले शरीरमा उष्णता प्रदान गर्दछ। वैज्ञानिक दृष्टिले धतुरो सीमित मात्रामा लिने हो भने औषधिको काम गर्दछ। तर अहिले अब शिवजीको नामबाट धतुरो खाएर एकदमै धेरै कोलाहल मचाउने धेरै व्यक्तिहरू रहेका छन्, तर यसले औषधिको रूपमा पनि काम गर्ने गर्दछ र उष्णता प्रदान पनि गर्नेछ। भागवतमा भनिएको छ कि शिवजीले जब समुद्र मन्थनबाट निस्किएको हलाहल विषलाई पिएको बेला जब व्याकुल हुनुभयो, त्यो बेलामा अश्विनी कुमारले भाङ, धतुरो, गाँजा, बेल आदिको औषधिबाट शिवजीको व्याकुलतालाई शान्त गरेका थिए भनेर शास्त्रमा बताइएको छ। र त्यसै समयदेखि शिवजीलाई भाङ, धतुरो, गाँजा, बेल आदि अत्यन्त प्रिय रहने गरेको थियो त्यो बेलादेखि नै। र यस्तै गरेर अर्को रहेको छ भाङ। यदि तपाईले श्रावण महिनाको सोमबारको दिनमा अथवा शिवको पूजा गर्ने बेलामा भाङ शिवजीसँगै ध्यानमान रहनुहुन्छ, त्यसैले भोले बाबालाई भाङले ध्यान केन्द्रित गर्न सहयोग गर्दछ, भाङले एकाग्र गर्दछ। भाङ खाएर बाबा जहिले परम आनन्दमा रहनुहुन्छ, भगवान भोलेनाथ जहिले पनि परम आनन्दमा रहनुहुन्छ भाङ खानुभयो भनेदेखि। र यस्तै गरेर समुद्र मन्थनबाट निस्किएको विष देवादिदेव महादेवले सारा संसारको सुरक्षाका लागि आफ्नो घाँटीमा लिनुभएको थियो, सबैको रक्षा होस् भनेर त्यस्तो विषलाई। त्यसकारण भोले बाबालाई हरेक प्रकारको नकारात्मकका लागि आत्मसात गरेको हुनाले भाङ पनि प्रिय लाग्दछ। यस कारणले गर्दा भाङ पनि चढाउनु होला। यस्तै गरेर अर्को रहेको छ कपुर। अब किन चढाउने त, कपुरको पनि महत्त्व कस्तो रहेको छ त, आउनुहोस् जानौँ। भगवान शिवजीको प्रिय मन्त्र कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि पनि भनेर भनिएको छ। यसकारण पनि भनिएको छ कि कर्पूर गौरम करुणावतारम अर्थात् जो कपुरको समान उज्जवल छ, कपुरको सुगन्धले वातावरणलाई नै पवित्र बनाउने गर्दछ। भगवान भोलेनाथलाई यसको सुगन्ध पनि अत्यन्त प्रिय हुने गर्दछ र अत शिवजीको पूजामा कपुरको अधिक महत्त्व हुने गर्दछ। यदि कपुर पनि भएन भने पूजा अधुरो हुने गर्दछ। र अब अर्को रहेको छ दुध। साउन महिनामा दुधको सेवन निषेध छ। यो महिनामा दुध सेवन गर्नाले स्वास्थ्यका लागि गुणकारी हुनुको साटो हानिकारक सिद्ध हुने गर्दछ र त्यसैले साउन महिनामा दुधको सेवन नगरेर शिवजीलाई अर्पण गर्ने शास्त्रमा विधान रहेको देखिन्छ। यस्तै गरेर अर्को रहेको छ चामल। चामललाई अक्षता पनि भनिन्छ। अक्षताको अर्थ हुन्छ जुन अक्षय हुने, यसको रङ सेतो हुने गर्दछ। शिव पूजामा अक्षताको प्रयोग अनिवार्य रूपमा हुने गर्दछ। कुनै पूजामा कुमकुम, गुलाब, बेसार आदि अर्पण गरेपछि अक्षता चढाइन्छ, तर अक्षता बिना शिव पूजालाई अपूर्ण मान्ने गरिन्छ। यस कारणले गर्दा अर्को रहेको थियो अक्षता चामल। अब अर्को कुरा रहेको छ चन्दन। चन्दनको सम्बन्ध शीतलतासँग जोडिएको छ, एकदमै ध्यान दिनु होला है। अब भगवान शिवजीको निधारमा चन्दनको त्रिपुण्ड लगाउनुहुन्छ। भगवानको प्रयोग, चन्दनको प्रयोग अधिकांश हवन गर्दा र पूजामा तिलकको रूपमा बातीको प्रयोग गरिन्छ। साथै यसको बासनाले वातावरणमा सुगन्धित फैलिने गर्दछ। शिवजीलाई चन्दन चढाउनाले समाजमा मान, सम्मान, इज्जत, प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, यश कीर्ति बढ्ने आदि शास्त्रमा बताइएको छ। यस्तै गरेर भस्म, भस्मको अर्थ हुन्छ पवित्रता। त्यो पवित्रता जसलाई भगवान शिवले जलिसकेको अंश खरानीलाई पवित्र मान्नुभएको छ। एउटा कथा छ, आफ्नी पत्नी सतीले जब स्वयं अग्निको आहुति गर्नुभएको थियो त्यस बेलामा क्रोधित शिवजीले आफ्नी पत्नीको अन्तिम निशानी मान्दै आफ्नो तनभरि लगाउनु भएको थियो, ताकि सती जहिले आफ्नो साथ रहोस्। त्यसैले पनि भोले बाबालाई अत्यन्त प्रिय कुरा भनेको भस्म रहेको छ। यी प्रिय कुराहरू अर्पण गर्नाले मात्रै पनि तपाईँको सातौं जन्मसम्म पनि नगरिएका कार्यहरू, नबनेका कामहरू तपाईँको बन्नेछन् र अनेक कर्महरू नराम्रो कर्म थिए भनेदेखि सम्पूर्ण हटेर जाने गर्दछन्। यस्तै गरेर अर्को कुरा रहेको छ 11औं नम्बरमा रुद्राक्ष।
भगवान शिवजीले रुद्राक्ष उत्पत्ति कथा पार्वतीसँग भन्नुभएको छ कि सुन्नुहोस् ध्यान दिएर। कुनै समय भगवान शिवजीले 1000 वर्षसम्म समाधि लिनुभएको थियो। त्यसबेला समाधि पूर्ण भएपछि भगवानको मन जब बाहिरी जगतमा आयो तब जगतको कल्याणका लागि महादेवले आफ्नो आँखा बन्द गर्दा महादेवको आँखाबाट जलको बिन्दु पृथ्वीमा झर्यो र त्यसै आँसुबाट रुद्राक्षको वृक्ष उत्पन्न भयो र शिवजीको इच्छाले भक्तहरूको हितका लागि त्यो वृक्षलाई फैलाउनु भयो। त्यसै वृक्षमा जुन फल भयो त्यो नै रुद्राक्ष हो। यी कुराहरू यो मैले जुन जुन वस्तुहरू बताएँ यी कुराहरू भगवान साम्ब सदा शिवजीलाई चढाउनाले चाँडै प्रसन्न भई तपाईले सोचे अनुरूपको फलहरू प्राप्त दिने कुरा शास्त्रमा बताइएको छ र सोचे अनुरूपकै तपाईले कामहरू तपाईका बन्नेछन्, आजसम्म नबनेका कार्यहरू तपाईका बन्नेछन् भन्ने कुराहरूको विषयमा मैले जानकारी गराएँ। भोलि सोमबार परेको छ, 7 गतेको दिनमा तपाईले यदि यो गर्नुभयो भनेदेखि तपाईका मनोकामनाहरू कामनाहरू सम्पूर्ण पूर्ण हुनेछन् भन्दै विश्वासका साथमा यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यो रहेको थियो मैले भगवान साम्ब सदा शिवजीलाई अति प्रिय 11 वस्तुहरूको विषयमा जानकारी।